ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र सम्पूर्ण समतामूलक समाजको निर्माणमा आउनुभएका जो मिसन अम्बेडकर नेपालको दोस्रो राष्ट्रिय भेलाका सम्पूर्ण अतिथिहरूलाई जय भीम, नमो बुद्धाय। साँच्चीकै सबैले आज नेपालमा मल्लले यो गर्यो, पृथ्वीनारायणले यो गर्यो, 10 वर्षले यो गर्यो, प्रजातन्त्रले यो गर्यो, लोकतन्त्रले यो गर्यो भन्दा म के भन्न चाहन्छु भने नेपालमा नाही लोकतन्त्रले केही गरेको छ, नाही गणतन्त्रले केही गरेको छ। नेपालमा सबैभन्दा पछाडि परेको समुदाय, पछाडि पारेको समुदाय भनेको जो हिन्दू धर्ममा जसलाई अछुत भनिन्छ, म दलित भन्दिनँ, दलित भन्ने शब्द केही वर्ष यता मात्र लागू भएको छ। भारतको गान्धीहरूले जो डाक्टर भीमराव आम्बेडकर साहबले महार आन्दोलन गर्नुभएको थियो, त्यो आन्दोलनबाट उहाँहरूले कतै नसकेर महार शब्द आइसकेपछि त्यस्तै क्रममा उहाँहरूले आम्बेडकर साहबको एउटा त्यो कम्युनिटीलाई उहाँले एउटा शब्दबाट घृणित गर्न खोज्नुभयो, त्यो दलित शब्द। म दलित शब्दलाई एकदम फोहोरी शब्द भन्छु। दलित हामी साँच्चीकै आफूलाई ठान्छौँ कि हामी हिन्दू पनि होइनौँ र दलित पनि होइनौँ, हामी अधिकारको लडाइँ पनि लड्न खोज्छौँ। अगाडि भने जस्तै फेरि हाम्रो म्याडमको कुराहरू आउँछ, उहाँले भर्सना चाहिँ गर्नुभयो, लास्टमा अन्त चाहिँ यो विजयादशमीको शुभकामना दिनुभयो। म विजयादशमीको शुभकामना दिँदैन तपाईँहरूलाई, विजयादशमीको बहिष्कार दिन चाहन्छु। म विजयादशमीको शुभकामना दिँदैन, विजयादशमी बहिष्कार छ मेरो तर्फबाट र मिसन अम्बेडकर नेपालको तर्फबाट। किनभनेदेखि यो विजयादशमी जो एउटा नवदुर्गा भन्ने महिला थिइन्, त्यो महिलाले हाम्रो अग्रज उहाँको नाम ठ्याक्कै अहिले म बिर्सेँ, महिषासुर, जसलाई राक्षस भनिन्छ। नेपालमा मनोज एउटा रावणको रूपमा जन्मेको छ। मिसन अम्बेडकर नेपालमा रावणै भनेर चिन्नु होला मनोज जैगडीलाई। हिन्दू देवी देवताको अन्त्य गर्ने भनेको मनोज जैगडी हो। र त्यसै क्रममा जो महिषासुरको हत्या गरिएको छ, उहाँले आफ्नो कतैबाट आन्दोलनबाट नजितिसकेपछि उहाँहरूले आफ्नो एउटा छोरीबेटीलाई प्रयोग गरेर 9 दिनको दिनमा हाम्रो महिषासुर जो हाम्रो अग्रज हुनुहुन्थ्यो उहाँहरूको हत्या गरेर उहाँहरूले खुसियाली मनाउने दिन हो। त्यो भएर म तपाईँहरूलाई बहिष्कार गर्न चाहन्छु यो दसैँ र दीपावली। दीपावली भनेको राजा बलि भन्ने हुन्थ्यो, उहाँ पनि हाम्रो यो इतिहासलाई पढ्नुहोस्, इतिहासलाई गुगलमा सर्च गर्नुहोस्, हजुरहरू पढे लेखेको हुनुहुन्छ हुनसक्छ। हिजो काशीराम साहबले हामी गाडीमा आउँदाखेरि उहाँ हाम्रो ललित सरको मोबाइलबाट लिनुभयो, मै कडुवा बोल्ता हुँ, म एकदम तिखो बोल्छु, जस्तै हजुरलाई यो अहिले दिमागमा नपस्न सक्छ। हिजो मलाई मजाकमा मान्छेले के भन्थे, जय भीम भनेपछि जय भीम के छ यार जय भीम भन्थे कि। साँच्चीकै अहिले त म देशमा एउटा आम्बेडकरमय बने जस्तो पनि लाग्छ कि मलाई, के जतातता जान्छु। हाम्रो यो दीपावली पछि फेरि तपाईँको झापामा एउटा ठुलै खुल्लै रूपमा कार्यक्रम हुनेवाला छ। र हामी जो यो स्लोगनहरू दिएको छ डाक्टर बाबासाहेब आम्बेडकरले, यहाँ ब्यानर लेख्नमा जो ब्यानर छाप्नुभयो उहाँले गल्ती गर्नुभएको छ एक ठाउँमा। शिक्षित बनाऊ, शिक्षित बनाऊ यता हुनुपर्ने थियो, सङ्गठित बनाऊ यता हुनुपर्ने थियो र सङ्घर्ष गरौँ। जो शिक्षित बन्ने सङ्घर्ष गर्नेमा फेरि हजुरहरूले भन्नुहोला यो मिसन अम्बेडकर नेपालले कहाँबाट ल्यायो नारा, डाक्टर बाबासाहेब आम्बेडकरले त भन्नुभयो, तर सम्भव छ त? सम्भव कसरी छ भन्ने कुराहरू त्यो हामीसँग छ। साँच्चीकै शिक्षित बनेर हामी सङ्गठित हुने कुराहरू शिक्षाको क्षेत्रमा नेपालमा अहिले हामी तपाईँको हाम्रो बुवाआमाहरू खाडी मुलुकमा इन्डियामा या भाँडा धोएर हामीलाई पढाउँछौँ, लेखाउँछौँ, इन्जिनियर बनाउँछौँ, डाक्टर बनाउँछौँ, तर नेपाल के ब्राह्मण बाहुन छेत्री ठकुरीको मात्र देश हो त? के उहाँहरूको देश मात्र हो त? उहाँहरूको जो 15% जनसङ्ख्याको देश मात्र हो त नेपाल? 85% जनसङ्ख्याको देश होइन नेपाल? उहाँहरूले के यहाँको जति पनि जसको जनसङ्ख्या धेरै उसको हिस्सादारी धेरै हुनु पर्यो। हाम्रो कम्युनिटी मेहनत गर्ने, हिजोदेखि एकदम तपाईँको डटेर काम गर्ने, हामी गरिब, जसले मेहनतै गरेन, जसलाई तपाईँको कुनै काम गर्नमा पाप लाग्छ भन्ने मान्छेहरू आज यो देशको मालिक रे। हेर्नुहोस् कस्तो अचम्मको कुरा के। हामी शिक्षित बनाउनको लागि मिसन अम्बेडकर नेपालले सरकारमा विशेष शिक्षाको लागू गर्नुपर्छ। जस्तै निशुल्क रूपमा डाक्टर, निशुल्क रूपमा इन्जिनियर, निशुल्क रूपमा पाइलट, त्यो पनि जनसङ्ख्याको आधारमा, जहाँ जति जनसङ्ख्या छ। जस्तै नेपालमा म दलित भन्दिनँ फेरि, जस्तै अछुत, हिन्दू धर्ममा अछुत, जसलाई अछुत बनाएको छ त्यो कम्युनिटी नेपालमा जनै लाउने र नलाउनेको समस्या छ फेरि है। यहाँनिर यादव पनि शूद्र हो, उसको पानी चल्छ। पटेल पनि शूद्र हो, उसको पानी चल्छ। यहाँ जस्तै एसटी, ओबिसी, एससी भन्छ, म त्यसलाई सम्बोधन गर्न चाहन्छु। यहाँ पूर्व मित्र मेघराज परियार र यहाँभन्दा पहिले नेपालमा एउटा बहुजन पार्टी चलाइराख्नु भएको थियो विश्वेन्द्र पासन, उहाँले पनि यी भाषाहरू धेरै दोहोऱ्याइराख्नु भएको थियो, ओबिसी, एसटी, एससी। त्यस्तै गरेर हामी के नेपालमा नसक्ने हो त? हामीहरूलाई राज्य सत्ताले, हामी कुनै आन्दोलन गर्दैनौँ रोडमा गएर, र मिसन अम्बेडकर नाहीँ कुनै पार्टी हो, नाहीँ एनजिओ, नाहीँ आइएनजिओ। यो एउटा शुद्ध सामाजिक अभियान हो जसले मान्छेको दिमागलाई, हामी को धरातलमा छौँ त, हामी शिक्षित छौँ र हामी अमिर छौँ, तर अमिर भएर के गर्ने? साथीहरूले भनिसकेका छ, नाम सोद्धाखेरि पछाडि म मनोज दलित होइन, म मानव हो। यो धर्मको मान्छेलाई भगवान्ले बनायो होइन, मान्छेले भगवान बनायो। यो कुराहरू ध्यान राख्नु होला। यहाँ इतिहास के भन्छ भनेदेखि भगवान्ले हामीलाई बनायो। तपाईँहरू जो दान दक्षिणा जहाँ खर्च गर्नुहुन्छ, जहाँ गलत ठाउँमा पैसा खर्च गर्नुहुन्छ, धुम्रपान मदिरा पान गर्नुहुन्छ, कसैलाई राम्रो शिक्षा दिनुहोस् न, त्यो पैसाले कसैलाई ज्ञान दिनुहोस् न। परिवर्तन आफैबाट सुरुवात गर्नुहोस्। मैले आफैबाट सुरुवात गरेको छु। म एउटा व्यापारी पनि हो, हार्डवेयर व्यापारी। म सुरुमा आन्दोलन गर्दाखेरि मलाई धेरैचोटिहरू धेरै हत्या, धेरै मतलब धेरै हत्या, मलाई हत्या गर्न पनि खोजियो, तर मान्छेहरूले अन्तत उहाँहरू सक्सेस हुनु भएन। अस्ति मात्र हाम्रो आन्दोलन बढ्दै गर्दाखेरि मलाई कता कताबाट के खबर आयो भन्नुहुन्छ भनेदेखि, होइन नेपालमा एउटा मनोज जैगडी भन्ने आएको छ, जो भारतको निर्माता, भारतको पिता भन्छन् डाक्टर बाबासाहेब आम्बेडकरलाई। यो एकदम जान्न जरुरी छ। र आम्बेडकरको बारेमा केही जान्नु छ भने चाहिँ हजुरहरू सबै अहिले मोबाइल चलाइराख्नुहुन्छ, गुगलमा जानुहोस्, छ्याप छ्याप्ती जे सोध्न चाहनुहुन्छ महिलाको बारेमा, कसरी हामीले राज्य सत्तालाई निर्माण गर्न सक्छौँ। म के भन्छु भने मेरो धर्म भनेको इन्सानियत र इमान्दारी, मेरो मन्दिर भनेको न्यायालय। यो डाक्टर बाबासाहेब आम्बेडकरले भन्नुभयो, मैले भने होइन। फेरि मलाई त्यति विज्ञ भए त म यो आन्दोलन पहिल्यै चलाइहाल्थेँ। र मेरो मन्दिर भनेको न्यायालय र मेरो संविधान भनेको डाक्टर बाबासाहेब आम्बेडकरले लेखेको संविधान हो। मेरो किताब भनेको नेपालको संविधान भनेको मनुस्मृतिसँग सम्बन्धित छ, जसले उसले केही पर्सेन्टलाई मात्र सुनिश्चित गरेको छ। नेपालमा अधिकार नभए होइन नि त, दलितको बारेमा कहिले 50,000 भन्छ, कहिले 20,000 भन्छ, कहिले 5,000 भन्छ, कहिले कति वर्ष जेल। अहिलेसम्मलाई विभेद गरेको मान्छेलाई जेल हालेको खोइ त? अहिलेसम्मलाई बलात्कार, जसै दलितमाथि मात्रै किन विभेद हुन्छ, जसै अछुतमाथि मात्रै किन विभेद हुन्छ? उहाँहरूले यति बुझ्नु भएको छ कि यो समाजलाई हामी अझ पनि गलत भरम दिएर अझ पनि युज गर्न, अझ पनि यिनीहरूलाई भोट ब्याङ्कको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। कस्तो गजब छ कि। त्यस्तै गरेर साँच्चीकै सबै विज्ञ हुनुहुन्छ यसमा र समतामूलक समाजको निर्माण भनेको छ। श्री मेघराज परियार सरले भनेर जानुभएको थियो, हामीले यो निलो झन्डा किन बनायो भने हामी शान्तिको प्रतीक हो। हामीले नेपालमा एउटा कुरो के गर्छौँ भनेदेखि मिसन अम्बेडकर नेपालले कुनै रोड जाम गर्दैन, कुनै चक्का जाम गर्दैन। मिसन अम्बेडकर नेपालले सांसद चाहिँ अवरुद्ध गर्छ। सांसदालय, पार्लियामेन्ट, हाम्रो न्यायालय भनेको पार्लियामेन्ट हो। पार्लियामेन्ट सांसद भवनबाट नै हाम्रो अधिकार पाइने हो। र आज रोड जलाएर आज हाम्रो समाजलाई ए आन्दोलन छ यार, आज फलानुको आन्दोलन छ यहाँ बन्द गर्नु पर्यो, गाडी तोड्नु पर्यो भने सबैभन्दा जाने हाम्रो मान्छे, मार्ने हाम्रो मान्छे, जेल जाने हाम्रो मान्छे। के त्यो आज नेपाली काङ्ग्रेस, माओवादी, एमाले काङ्ग्रेस भएर हामीलाई के खान पुगेको छ त, के लाउन पुगेको छ त? मेहनत जबसम्म गर्दैनौँ, जबसम्मलाई हामीले कर्म, जबसम्मलाई हात पाखुरा चलाउँदैनौँ, तबसम्मलाई हामी केही हुनेवाला छैन, हाम्रो गरिबीको मुक्ति हुनेवाला छैन। नेपाललाई गरिबीबाट मुक्ति गर्नको लागि या तपाईँको हाम्रो समाजलाई गरिबी मुक्ति गर्नको लागि नेपाललाई औद्योगिक क्षेत्र घोषणा, नेपालमा उद्योगहरू ल्याउनुपर्छ।
कल कारखानाहरू ल्याउनुपर्छ। अहिले केही मात्र अलिकति कल कारखानाहरू छन्, जस्तै सिमेन्ट फ्याक्ट्री छन् नेपालमा, सरिया फ्याक्ट्री छन्, के अलिअलि फ्याक्ट्री हुँदाखेरि अलिकति गरिबी नेपालको जनता नेपालमा रुकियो नि त। नेपालमा यत्रो बजेटहरू आउँछ। आज हेर्नुहोस् लुम्बिनीको नाममा सबैभन्दा ठुलो बजेट आउने भनेको लुम्बिनीको नाममा। नेपालमा गौतम बुद्ध नेपालमा जन्मेको हुन् त भन्छन्, यहाँ तपाईँको हो गौतम बुद्ध जन्मेको भनेर आन्दोलन देखाउनलाई यहाँ यत्रो गर्छन् भने किन गौतम बुद्धलाई सम्मान गरेका छैन त उहाँहरूले? किन गौतम बुद्धलाई, गौतम बुद्धको राष्ट्र देश हो यो नेपाल राष्ट्र भनेर किन भनेको छैन त? त्यस्तै गरेर नेपाललाई गौतम बुद्धमय र आम्बेडकरमय, किनभने उहाँहरूको फोटा भन्दा नि उहाँहरूले जो गर्नुभएको छ, उहाँहरूले कामहरू गर्नुभएको छ, साँच्चीकै आज कहिलेकाहीँ बुद्धलाई के भन्छन् भने धर्म भन्छन् कि बुद्ध उहाँ धर्म होइन, बुद्ध भनेको एउटा यति स्वच्छ विचार हो, विश्वमा सबैभन्दा क्लियर विचार हो। हामी चमत्कारलाई मान्दैनौँ, जसले त्यो के काम नै हुन्छ नि, ल भोलि बिहान तेरो ठिक हुन्छ, पाठो काट सुन दे। अहिले त पाठो काट्ने पनि कहाँ त सुन दिने चलन आइसक्यो अहिले त, त्यो पाठो साठो छोड्दै सुन दे। तिनीहरूले सुन खाएपछि केही हुँदैन। हामीले तपाईँको त्यहाँ पुज्नै गए पनि हामी छुवाछुत गरेर हाम्रा लुला आँखा कान के के फुट्छन् अरे। अब हेर्नुहोस् त, आज हामीले के हामीहरू परिवर्तन गर्न सक्छौँ, भोलि हाम्रो छोराछोरीहरूलाई हामीले शिक्षित बनाउन सक्ने कि नसक्ने? मैले हजुरहरूलाई कुनै पनि गलत बोलेको छैन, कुनै पनि झुट बोलेको छैन। हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। मेरो बोल्ने स्टाइल फरक होला, म मिठो बोल्न जान्दिनँ, म ठाडो बोल्ने मान्छे, मिठो बोल्नु पनि छैन। किनभने दबाई कडुए थिए, लेकिन वो जब दबाई एकदम तितो हुन्छ, त्यो खाएपछि मान्छे बिरामी मान्छे सन्चो हुन्छ कि। त्यो हिजो तपाईँको हाम्रो वामन मेश्राम साहबले बोल्नु भएको थियो कि हिजो, त्यही कुराहरू मैले दोहोऱ्याएँ फेरि। हेर्नुहोस्, किन भनेदेखि हजुरहरू आज नबुझे पनि आज भर्खर तपाईँहरूको दिमागमा यो आम्बेडकर भने के हो त यार, गौतम बुद्ध त थाहा थियो यार, यो के हो त साँच्चीकै यार भन्ने लागिरहेको छ। तपाईँहरूले बिस्तारै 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 अध्ययन गर्दै जानु। आम्बेडकर साहबको युट्युबमा जानुहोस्, आम्बेडकर मुभी भनेर आउनुहोस्, त्यसैबाट थाहा पाउनुहुन्छ। भारतमा एकै व्यक्ति विश्वको पिता भन्छन् अहिले। बाराक ओबामा राष्ट्रपतिले के भन्नुभएको छ, साँच्चीकै आम्बेडकर अमेरिकामा जन्मिदिया भए त हामी उहाँलाई सूर्यको रूप दिन्थ्यौँ भन्नुभएको थियो। अब नेपालमा त के जन्मिने हुन्थ्यो, सम्भवै भएन। नेपालमा अहिलेसम्म जन्मिया पनि कोही छैन। नेपालमा आज भन्छ, मलाई मिडियाले सोध्छ टाइम टाइममा अन्तर्वार्ता लिँदाखेरि, होइन तपाईँहरू कतै भारतबाट परिचालित त होइन? मैले भन्छु तपाईँले जो लुगा लगाएको छ, चप्पलदेखि माथि टाउकोमा तेल हाल्ने जो खाइराख्नु भएको छ, सबै बिउ त भारतबाटै आउँछ, नेपालमा के नै छ र? त्यो विद्वानलाई नेपालसँग नजोड्नु न, भारतसँग नजोड्नु न। विद्वान डाक्टर बाबासाहेब आम्बेडकर भनेको विश्वको विद्वान हो। उहाँको नाममा अहिले अमेरिकामा विश्वविद्यालय छ, थाइल्यान्डमा विश्वविद्यालय छ, लन्डन इकोनोमिक कलेज उहाँकै नाममा हो, विश्वविद्यालय दिल्ली छ। कति छन् उहाँको नाममा, कति के के छन्, अब त्यो गुगलमा गएपछि सर्च होला। अब हामी केही समयमा नेपालमा शिक्षित बनाउनको लागि राज्य सत्तासँग हामी यो मिसन अगाडि बढ्दै गएपछि तपाईँहरूले साथ सहयोग दिएपछि शिक्षाको बारेमा सबैभन्दा पहिले एग्रिमेन्ट गर्छौँ हामी। कस्तो एग्रिमेन्ट भनेपछि हाम्रो पर्सेन्टको हिसाबले डक्टर पाउनु पर्यो निःशुल्क रूपमा। हामीलाई हिजोदेखि जब नेपाल एकीकरण भयो तबदेखि हामीलाई विभेदमा पारेको छ। यो विभेद कसरी हट्छ त भनेदेखि हामीले फिक्स आरक्षण पनि चाहिएन, हामीलाई विशेष अधिकार पनि चाहिएन। हाम्रो जनसङ्ख्या जति छ त्यही हिसाबले उनले दिदिए पुग्यो कि जसको क्षमता जे छ, जसले डक्टर बन्न चाहन्छ डक्टर बनोस्, पाइलट बनोस्। आज हामी पढ्छौँ, पढेर ठ्याक्क के गर्छौँ भनेदेखि पढ्ने त हो या भोलि यो जागिरी पनि नेपालमा मिल्दैन, अनि उसले भाग्नुपर्छ कि मलेसिया जानुपर्छ या बिचरा डिग्री पढेका मान्छे हुन्छ। डक्टर बने पनि उसलाई यति विभेद गर्छन् कि कुरै छोडिदिनुहोस्। म आज आफूलाई देख्छु कि यति विभेद गर्छन् विभेदमा व्यापारमा पनि। त्यस्तो भइसकेपछि जातकै आधारले यो देश चलेको हो भने त किन तपाईँ हाम्रो भोट लिनु पऱ्यो? यिनीहरूले हिन्दू धर्मलाई जातको आधारमा सरकार चलाउनु पऱ्यो नि त, होइन? र अर्को कुराहरू हजुरहरूलाई हुनसक्छ, अब एकैचोटि सबै कुराहरू पनि आउँदैन, बिस्तारै बिस्तारै बुझ्दै जानुहोस्। मिसन अम्बेडकर नेपाल के हो र आम्बेडकर भनेको को हुन्, गौतम बुद्धको बारेमा थोरै धेरै जान्नु भएको छ, गौतम बुद्धलाई अध्ययन गर्नुहोस्। गौतम बुद्धको आम्बेडकर साहबले लेख्नु भएको छ बुद्ध और उनका धम्म भनेर लेख्नु भएको छ कि, त्यो किताब अध्ययन गर्नुहोस्। त्यसै गरेर हामी जो आत्मनिर्भरताको पक्षलाई लिएर अगाडि बढेका छौँ, समतामूलक आत्मसम्मान, समतामूलक समाज भनेको छौँ। समतामूलक समाज भनेको के त? हामीले सम्मान अधिकार पाउनु पर्यो राज्य सत्ताबाट।
यहाँ अहिले डाक्टर बाबासाहेब आम्बेडकरले बोलेका शब्दहरू यो संविधानमा लेख्न हुने, आम्बेडकरले लेखेको संविधान यहाँ कपी गर्न हुने के के कुराहरूमा। तर आम्बेडकर बाहिरीबाट आयो अरे, तपाईँ भारतबाट परिचालित हुनुहुन्छ अरे, कस्तो अचम्म। यहाँ उहाँ नेपालमा अधिकारको लडाइँ लड्दाखेरि अब कति दिनसम्म राज्य सत्ताले हाल्ने हो? उनको बारेमा बोल्दा कतिसम्म जेल हाल्ने ल भन्नुहोस् त। भोलि जसको जनसङ्ख्या भारी उसको हिस्सेदारी। आज भोलि यो समुदाय त्यो राज्य सत्ताको मालिक भयो भने त तिनीहरू साँच्चीकै तिनीहरूलाई आफैलाई के होला ल भन्नुहोस्। यो प्रश्न खडा हुने चिन्ह रह्यो कि साँच्चीकै हामी हाम्रो पिँढी बदलेको धेरै पनि भएको छैन। दुई लाग्छ मेरो बुवादेखि हामी परिवर्तन भयो भन्ने लाग्छ कि अलिकति यो कोट टाई सुट हाम्रो हैसियतै थिएन, अलिकति ट्याकल गर्न सिक्यो। यो then भनेको सबै आम्बेडकरको। आज तपाईँहरू यहाँको जो लडाइँ, तपाईँहरूले जो स्वतन्त्र लडाइँ लड्नु भएको छ नि, घाँट मुखमा हिँड्दाखेरि घैँटो बाँधिरहेको थियो कि घाँटीमा, तपाईँले काहीँ थुक्न नपाउने, त्यो भारतमा थियो। धर्म पनि यो हिन्दू धर्म भारतबाटै आएको हो। र पछाडि तपाईँको झाडु बान्थ्यो हेर्नुहोस्, किनभने हिँड्दाखेरि पाइला मेटियोस्। र आम्बेडकर साहबले उहाँ लडाइँ लडिदिनु भयो। यहाँ अहिलेसम्मलाई नेपालमा कति 2006 सालमा हो कि 2046 सालमा हो यो जातीय राष्ट्रमुक्त घोषणा भनेर, ए
2020 साल।
2020 सालमा जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भइसक्यो। हेर्नुहोस्,
राज्य।
बाहिरीको देशलाई त सजिलो छ, यिनीहरू कागज दिन्छन् कि ट्याक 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 कम्प्युटरमा टाइप गर्छन् है, फलानु फलानु राजदूतलाई यहाँ त जातीय मुक्त घोषणा भइसक्यो, यहाँ त्यस्तो केही छैन। अब उसलाई के मतलब भइगयो र उसलाई कोही मरण तरण उनीहरूलाई के मतलब, जो रिपोर्ट आयो त्यही अनुसार काम गर्ने हुन् उनीहरू। तर यहाँ कसले आन्दोलन गर्यो जातीय मुक्त, जातीय राष्ट्रमुक्त घोषणाको लागि कसले आन्दोलन गरेको छ? आन्दोलन गर्नुभयो, तर उहाँहरूले आन्दोलन गरेको व्यक्तिलाई नेपालमा कि त दलित भन्ने शब्दलाई, सब दलित भन्ने कम्युनिटीलाई उहाँहरूले जनसङ्ख्याको अनुपातमा राज्य सत्तामा अधिकार दिनु पर्यो। सबै ठाउँमा जति पनि राज्य सत्तामा जति पनि।